चिया श्रमिक सुरक्षा समितिका रोजेश थापाले सङ्गीतकार चलचित्रकर्मी कैलास राईले बताए जस्तो डिमोसन र भिक्टिमाइज गरेको यदि सत्य हो भने यसले जिटिए श्रमिकको हितमा नरहेको स्पष्ट हुने बताएका छन्। भर्खरै कलाकार कैलास राईले पत्रकार सम्मेलन गरेर आफूलाई डिमोसन सहितको भिक्टिमाइज गरेको बताएका थिए। उनले बताएको कुरा यदि साँचो हो भने यसले जिटिए चाहिँ चियाबारी अनि श्रमिकको पक्षमा नरहेको स्पष्ट हुने अथवा प्रमाणित हुने थापाले बताएका छन्। थापा पानीघट्टा चियाबारीमा भइरहेको अनसनकारीहरूको रिले अनसनमा समर्थन जनाउन आएको बेला उनले यस्तो बयान गरेका छन्।
जुन कैलास राईज्यूको बयान देख्दाखेरि चाहिँ उहाँले जुन लङभ्यूमा आन्दोलनरत थिए त्यहाँका श्रमिकहरू, उनीहरूको हितको निम्ति उनीहरूलाई ऊर्जा अझै प्रदान गर्न उनी अनि उनको टिम नै पुगेको थिए त्यति बेला है। र त्यो त्यहाँनिर उनीहरूले आज त्यो श्रमिकहरूलाई सहयोग दिँदाखेरि चाहिँ एउटा सरुवा गराएको, ट्रान्सफर गराएको भन्ने एउटा विषय छ है। र यदि यो कुरो सत्य हो भने चाहिँ है, अब सिचुएसन हेर्दा पनि उनले देखाएको जति पनि प्रमाणहरू देखाउँदा भए पनि कुरा त्यही नै टुङ्गिन्छ है, त्यही नै त्यसलाई नै हामीले केन्द्रबिन्दु बनाउनु पर्ने स्थिति भइरहेको छ। र यदि जिटिए सरकारले कैलास राईज्यूलाई श्रमिकको हितको निम्ति बोल्दाखेरि, श्रमिकको अधिकारको निम्ति आफ्नो आवाज उठाउँदाखेरि उनलाई भिक्टिमाइज ट्रान्सफर गरेको हो भने चाहिँ यहाँबाट प्रमाण हुन्छ कि जिटिए श्रमिकको हितमा छैन, जिटिए चियाबारीको हितमा छैन, जिटिएले चियाबारी र श्रमिकलाई केवल युज मात्रै गरिरहेको छ भन्ने हामीले बुझ्नुमा आउँछ। र यसले जिटिए आफैले नै प्रमाण दिएको छ यो घटनाले गर्दाखेरि। र हामी श्रमिकहरूको निम्ति जसले पनि आवाज उठाउँछ, चाहे जो पनि होस्, जसले पनि आवाज उठाउँछ, हामी उहाँहरूलाई एकदम हात जोडेर धन्यवाद दिन चाहन्छौँ चिया श्रमिक सुरक्षा समितिको तर्फबाट। किनभने श्रमिकहरूको, गरिबको श्रमिकहरूको, चियाबारीको हितको निम्ति बोल्ने धेरै कम नै छ यस ठाउँमा, यस समाजमा। र हामी उनीहरू जस्ता विज्ञ व्यक्ति, कैलास राईज्यू एकजना नामी व्यक्ति हुनुहुन्छ, उहाँले एउटा अन्तर्राष्ट्रिय नेपाली फिल्म जगतमा उनले चलचित्रहरू पनि बनाएका छन्। उनी एउटा निर्देशक हुनुहुन्छ, एउटा कलाकार हुनुहुन्छ, बाँसुरी वादक हुनुहुन्छ। उहाँले थुप्रै कलाकारहरू जन्माएको छ है। उहाँले धेरै धेरै एउटा समाजलाई एउटा शिक्षा दिएको छ, समाजलाई राम्रो बाटोमा हिँडाउने, राम्रो गोरेटोमा हिँडाउने एउटा उनी आफै नै एउटा उदाहरण बनेको व्यक्ति हो। तर आज त्यस्ता व्यक्ति जो समाजको निम्ति यति साह्रो समाजको निम्ति यति साह्रो फाइदाजनक व्यक्ति हुन् उनी है, आज ती व्यक्तिलाई एउटा सरुवा गराएर ट्रान्सफर गराएर जुन प्रकारको यो यस्तो कुनीति काम गर्यो, यसको एकदमै यो हामीलाई दुःख लागेको छ। यसले हाम्रो पहाडको जुन कलुषित पोलिटिकल एक्टिभिटिज छ त्यसलाई दर्शाएको छ। यो दुःखको कुरो हो। यसले यो राजनीतिले, यो कूटनीतिले हाम्रो यहाँको पहाडको भविष्य कतातिर लाने हो त्यो विषयमा हामीलाई एकदमै चिन्ता लागेको छ है। र त्यही कारणले गर्दाखेरि आज हेर्नुहोस्, जुन प्रकारको तपाईँहरूले देख्नुभयो है, कैलास राईज्यूलाई बिदा दिँदाखेरि त्यहाँ कस्तो प्रकारको एउटा इमोसन भएको थियो, एउटा हामीलाई पनि मनमा लाग्यो, हामीलाई एकदमै विषद लाग्यो, हाम्रो आँखाहरू पनि रसिए है। र उनको घर परिवार पनि अहिले घरि एकदमै दुःख, एकदमै व्यथामा छ, पीडित छ है। नानीहरू पनि रोइरहेको, उहाँको स्वास्नी पनि रोइरहेको है, मिरिकवासी नै रोइरहेको भनौँ है, कलाकारहरू रोइरहेको। यो दृश्यले हेर्दाखेरि कतै न कता भोलिको दिनमा जसले पनि यो काण्ड गरे उनीहरूलाई भोलिको दिनमा यसले ठुलो प्रभाव पार्नेछ। र उहाँहरूले सायद सोचेको हुनसक्छ यो काम गर्दा कसैलाई दुःख दिँदा, कसैलाई पीडा दिँदा, कसैलाई प्रताडना दिँदाखेरि उनीहरू अझै पनि अघि बढेर जान्छ होला भन्ने सायद उहाँहरूको एउटा सोचाइ होला है, आफ्नो आफ्नो सोचाइ हुन्छ। तर यसले गर्दाखेरि यसले ठुलो कुप्रभाव, यसको प्रभाव डरलाग्दो पर्छ, मिरिकमा पर्नेछ, परिरहेको पनि छ र भविष्यमा अझै पनि यसको प्रभाव पर्नेछ। र यसको एफेक्ट, नेगेटिभ एफेक्ट चाहिँ ती व्यक्तिहरूलाई नै जान्छ, ती प्रशासनलाई नै जान्छ जसले आज उनलाई यस्तो भिक्टिम बनाए है। हामीले उहाँको मुखवृन्दबाट सुन्यौँ, कतिजना सभासदहरू पनि यसमा सम्मिलित थिए जसले उहाँलाई ट्रान्सफर गराए है। र हेर्नुहोस्, हाम्रो कलाकार भनेको हाम्रो गहना हो। आज कलाकारलाई दुःख दिनु, यसरी पीडित गर्नु भनेको डरलाग्दो एउटा सरस्वती मातालाई कुल्चिएको जस्तो हो यो। आज सरस्वती देवीलाई, मातालाई कुल्चिएर है एउटा अवहेलना गरेको जस्तो आज हामीले बुझेको छौँ, त्यसलाई लिएको छौँ। र त्यसै पनि हामी श्रमिकको हितको निम्ति बोल्ने, श्रमिकको हितको निम्ति काम गर्ने व्यक्ति आज श्रमिकको हितमा बोल्दाखेरि उनलाई यसरी सजाय दिएकोमा हामी चिया श्रमिक सुरक्षा समिति यसको घोर निन्दा गर्छौँ अनि विरोध पनि गर्छौँ। र आज अर्को एउटा कुरा पनि जान्छ, यो त कलाकार र श्रमिकहरू बाहेक यहाँनिर यस ठाउँमा अनइम्प्लोइमेन्ट।
है, जुन बेरोजगार छ, यो एउटा ठुलो समस्या भएर गएको छ, जसमा हाम्रो जिटिए सरकार जो हाम्रो यहाँको प्रशासन छ, प्रशासन सम्हालेर बसिरहेको छ, उनीहरू यस अनइम्प्लोइडलाई समाधान गर्नुमा एकदमै फेल खाएको छ, हामीले देखेको छौँ। किनभने जति पनि काम गर्नु हाम्रो गभर्मेन्ट उयोतिर गभर्मेन्ट इन्स्टिट्युसनतिर काम गर्नु सबैजना बाहिरबाटै आइरहेको छ, तर हाम्रा यहाँका शिक्षित युवाहरू है, युवाहरू भने आज सबै बाहिरतिर विदेशतिर पलायन भइरहेको छ, परदेशतिर पलायन भइरहेको छ। तर आज एउटा कैलाश राईज्यू एकजना एउटा क्याजुअलको वर्कर हुनुहुन्छ है, उहाँ पर्मानेन्ट वर्कर पनि होइन, एउटा क्याजुअल वर्कर हुनुहुन्छ। तर आज हाम्रै एउटा इम्प्लोइमेन्ट एउटा कुनै एउटा कल्चर डिपार्टमेन्टमा काम गरिरहेको छ, उहाँले इम्प्लोइमेन्ट पाइरहेको छ, उहाँले गर्दा घर परिवार चलिरहेको छ। आज उहाँलाई पनि यसरी सरुवा गर्दाखेरि काहीँ न काहीँ ती जो अनइम्प्लोइड युवाहरू छ, साथै जो क्याजुअल वर्करहरू छ, उनीहरूको एउटा अस्मितामा, उनीहरूको गरिमामा पनि धक्का दिने काम यो गरेको छ है। यो एकदमै निन्दनीय कुरो हो, हामी यसको घोर भर्त्सना गर्छौँ र जति सक्दो कैलास राईज्यूलाई उनी जहाँ थिए, जुन पोजिसनमा थिए, उनलाई डिमोसन पनि गरिएको भनिँदैछ है, र जहाँ पनि थिए उहाँलाई त्यही ठाउँमा ल्याइदियोस् र त्यही ठाउँमा ल्याइदिएमा हामी यो त्यही ठाउँमा आए हामी मिरिकवासी, मिरिक क्षेत्रको जति पनि व्यक्तिहरू छ सबैजना नै खुसी हुनेछ है। र यस्तो किसिमको कामहरू नभइदियोस्। जिटिए सरकार भनेको हाम्रो सरकार हो। जिटिए सरकारले प्रत्येक व्यक्तिलाई, प्रत्येक समाजलाई, प्रत्येक चियाबारीका जनतालाई, चियाबारीका श्रमिकलाई हितको निम्ति काम गर्नुपर्ने हो। तर यस्तो किसिमको कुनीति, यस्तो किसिमको कुटनीति काम गरेर केवल आफै आफ्नो निम्ति आफैले खल्डा खनेको बराबर मात्रै भइरहेको छ यहाँनिर।